Welcome to Bull House Investment everyone. र आज हामीले ओभरअल मार्केट हेर्छौँ भने 2119.69 को लेभलमा गएर चाहिँ ओभरअल मार्केटले क्लोजिङ दिएको छ। आज एकदमै इम्प्रेसिभ राइजै भन्नुपर्छ यतिको राइजलाई है। आफ्नो जुन यहाँनिरको एउटा माइनर रेसिस्टेन्स लेभल छ, त्यो रेसिस्टेन्स फेस गरेको छ मार्केटले। आज अलमोस्ट 15.4 अङ्कले चाहिँ मार्केट बढेको छ भने भोल्युममा एकदमै नै इम्प्रेसिभ राइज आएको छ। आज ओभरअल भोल्युम हामीले हेर्छौँ भने ओभरअलमा 6.4 अरब प्लसको भोल्युम आएको छ भनेपछि रिसेन्ट टाइमको सबैभन्दा राम्रो भोल्युम आएको छ भन्न सकिन्छ। यो फल पछिको जुन राइज आयो, यति टाइम फ्रेमभरिको चाहिँ सबैभन्दा इम्प्रेसिभ भोल्युम चाहिँ आज आएको छ है त। र ओभरअलमा अब हामीले लिएका स्टकहरू के के थिए होइन, टार्गेट लेभल 1 हिट भएको छ। टार्गेट लेभल 1 हिट भएपछि हामीले देखाउने गर्छौँ हजुरहरूलाई होइन, कुन कुन स्टकमा भएको छ भन्ने कुराहरू पनि आजको भिडियोमा हामी हेर्नेछौँ है त। र आजको भिडियोमा हामी ओभरअल सबै टाइम फ्रेममा चाहिँ नेप्सेको बारेमा कुरा गर्नेछौँ। भोलि फ्राइडे रहेको छ, हजुरहरूको केही पनि क्वेरिजहरू छ भने फ्राइडे हामीले सधैँ स्टक क्वेरिजहरूको भिडियो लिएर आउने गरेका छौँ र केही पनि अरू क्वेरिजहरू छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त। र तपाईँहरू हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र सबैजनाले लाइक पनि गर्नुहोला। यो हाम्रो फ्री टेलिग्राम ग्रुप रहेको छ, यहाँनिर हजुरहरूले क्लिक गरेर हाम्रो फ्री टेलिग्राम ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। यहाँनिर हाम्रो इन्स्टाग्रामको लिङ्क रहेको छ, हजुरहरूले हामीलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ है त। ल अब स्टार्ट गरौँ। ओभरअल नेप्सेको आजको मोमेन्टम ठिकै थियो, भोल्युम इम्प्रेसिभै देखिएको थियो है। ल आवरली टाइम फ्रेममा जानुभन्दा अगाडि यदि तपाईँहरू हामीसँग रहेर पेड ग्रुपमा बसेर ट्रेड गर्न चाहनुहुन्छ भने हामीलाई यो क्लोज ग्रुप नम्बर 9813970059मा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ। हाम्रो मेन फोकसहरू चाहिँ यहाँनिर लिस्ट गरिएको छ, हजुरहरूले पढ्न सक्नुहुन्छ। हामी पार्टिकुलर स्टक नै पिक गरेर ट्रेड गर्ने गर्छौँ है त। पार्टिकुलर स्टक नै भन्नाले जस्तै अब हाम्रो रिसेन्ट टाइमको ट्रेड हेर्नुहुन्छ भने हामीले जुन डेभलपमेन्ट ब्याङ्कको फल आइराखेको बेला एउटा कन्सिस्टेन्सी देखेपछि जिआरडिबिएल, केआरबिएल होइन, यहाँ अरू पनि स्टकहरू छन्। हाम्रो फर्स्ट आवरको अपडेट यो बेला आउने गर्छ, त्यसपछि सेकेन्ड अपडेट्समा हामीले यो बाई गरेका थियौँ। हामीले जिआरडिबिएलको बाई पोजिसन होइन लगभग 20 to 25 days around भयो होला। ओभरअल हामीले हेर्छौँ भने विथिन अ मन्थ भनौँ एक हिसाबले होइन, राउन्ड अफमा दुइटै स्टकहरूले हामीलाई 15-15 पर्सेन्टेज ओभरअलको बाई भएको थियो। यसमा हाम्रो 15% जस्तो नै थियो टार्गेट र राम्रो टार्गेट दिएका छन्। ओभरअलमा 17% प्लसको टार्गेट हिट गरेको छ आज हाम्रो स्टकहरूले। हाम्रो जिआरडिबिएलको र केआरबिएलको बाइङ रेन्जहरू सेम थियो होइन। जिआरडिबिएलमा फर्स्ट टार्गेट अलिकति माथि थियो भने केआरबिएलमा सेकेन्ड टार्गेट अलिकति माथि थियो। सो अब हाम्रो टार्गेट लेभल 1 चाहिँ मिट भइसकेको छ होइन, with very good profit. Almost हाम्रो रिसेन्ट टाइमको हेर्नुहुन्छ भने अलमोस्ट 70 to 75 rupees जस्तो पर युनिट प्रफिटहरू निस्केको छ यो दुईटा स्टकहरूमा। र अब टार्गेट लेभल 2 को लागि हो, अब सस्टेन हुन गाह्रो मान्यो भने टार्गेट लेभल 1मा पनि एक्जिटको लागि हेर्न सकिन्छ। अब भर्खरै र्यालीहरू क्यारी भइराखेको छ होइन, हाम्रो त अलरेडी डिमान्डमै थियो, एउटा वेटिङ पछिको यत्रो रिवार्ड हो होइन। सो ओभरअलमा यो दुईटा स्टकहरू थियो। फाइनेन्सको स्टकहरू त हजुरहरूले देख्नु नै भएको थियो, सुरुमा एमपिएफएल, त्यसपछि एसएफसिएल, त्यसपछि एसआइएफसी, जसरी नै हामीले ट्रेड गरिराखेका थियौँ ओभरअल स्टकहरूमा। र अब अरू अरू स्टकहरूको पनि टार्गेटहरू मिट भइसकेपछि चाहिँ हजुरहरूलाई हामीले देखाउने नै छौँ है त। र तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हामीसँग ट्रेड गर्नलाई यसरी नै हामी स्टक पिक गर्छौँ, यति यति लेभलमा बाई गर्ने, यति पर्सेन्टेजको बाई गर्ने भनेर पार्टिकुलरली नै छुट्याएर ट्रेड गर्ने गर्छौँ। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ हामीलाई क्लोज ग्रुप 9813970059मा वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ। For close group or for paid group भनेर चाहिँ हजुरहरूले मेसेज गर्न सक्नुहुन्छ है त। र हजुरहरूको पोर्टफोलियो एकदमै माथिल्लो रेन्जमा चाहिँ होइन बसेको थियो, अड्किनु भएको छ र स्विचको रेकमेन्डेसनहरू पनि दिने गर्छौँ। सो इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा हजुरहरूले हामीलाई मेसेज गर्न सक्नुहुन्छ for paid group or for close group भनेर है त। ल आज ओभरअल अब मार्केट हेर्छौँ भने चाहिँ के छ, एउटा प्यारलल च्यानलमा ड्र्याग भइराखेको मार्केट अलिकति फिल्टर गर्यो यो रिजनमा, अलिकति पोलिटिकल न्युजहरूको हेल्प पनि भयो, मार्केटलाई पुस भयो, एकैचोटि ब्रेक गर्न खोज्यो, सस्टेन गर्न सकेन, तल आयो मार्केट है। र हिजो हेर्नुहुन्छ भने अब विथआउट एनी न्युज हिजोको सस्टेनलाई ठिकै मान्न सकिन्छ। हिजोको जब क्लोजिङ our आसपास पुगेको थियो होइन, एमालेका नेताहरूले चाहिँ अब राजीनामा दिने भन्ने कुराहरू आएको थियो, त्यसले गर्दा पनि अझै पोजिटिभ इम्प्याक्ट त बस्यो नै मार्केटमा एक हिसाबले होइन, किनभने जुन पोजिटिभ इन्सिडेन्टले बढेको थियो त्यही पोजिटिभ इन्सिडेन्टलाई नै हेल्प गर्ने खालको न्युज भयो त्यो चाहिँ। सो त्यसले गर्दा कहिलेकाहीँ अब टेक्निकल्ली छोडेर हामीले सेन्टिमेन्टल एनालाइसिसतिर पनि लाग्नुपर्ने हुन्छ। सो अहिलेको करेन्ट सिचुएसन हामीले हेर्छौँ भने एउटा माइनर टाइम फ्रेमको रेसिस्टेन्समा छ मार्केट। हाम्रो मेजर रेसिस्टेन्स भनेको 2140 को रिजन देखिन्छ है। सो यो रिजनको ब्रेकआउटमा पनि आजको जस्तो इम्प्रेसिभ भोल्युम होइन, 6 अरब भन्दा माथिको भोल्युम आउँछ भने चाहिँ हामीले नेक्स्ट टार्गेट कताको सेट गर्ने भन्नुहुन्छ भने लगभग 2240 देखि 2250 को रिजन भनेको हाम्रो सेकेन्ड टार्गेट हुन जान्छ है त। सो यो लेभलको रेसिस्टेन्सलाई कसरी फेस गर्छ, हाम्रो फर्स्ट रेसिस्टेन्स भनेको 2130 देखि 2140 को रिजन रहेको देखिन्छ अहिलेको लागि। र एउटा अलिकति मेजर होइन, अझै रिटेलरहरूलाई, अझै ट्रेडरहरूलाई, अझै बिग मनी मेकरहरूलाई पनि एक हिसाबको डर त हुन्छ नै मार्केटको फलमा होइन। एकदम म्यासिभ अमाउन्टमा पैसा छ भन्दैमा उसले कमाउने भन्ने त हुँदै हुँदैन कि त अब एकदमै म्यासिभ पनि नेक्स्ट लेभल तपाईँको मार्केटको लिडरै हुनु पर्यो होइन, एक दुईवटा स्टक तपाईँले जस प्ले गराउन सक्ने क्यापासिटीको हुनु पर्यो, होइन भने ओभरअल मार्केटको सेन्टिमेन्ट सुधार्न त गाह्रो पर्छ जसलाई पनि। र यो लेभलको जुन ग्याप छ यसले गर्दाखेरि अलिकति हुन्छ नि कन्फिडेन्ट नआइराखेको छ मान्छेहरूमा। जब यो रिजनको ब्रेकआउट हुन्छ यो लेभलको ग्यापलाई इग्नोर गरेर फेरि पनि होइन एउटा टार्गेटमा जाने, बरु ओभर the time बिस्तारै ढिलो चाँडो ग्याप फिल गर्न आउला मार्केटले होइन, त्यो कुरा भनेको डिफ्रेन्ट हो, आजको भोलि नै आउनुपर्छ भन्ने छैन। तर अब यो लेभलको रिजेक्सन देखियो भने चाहिँ हामीले फेरि एउटा ग्याप फिल चाहिँ देख्न सक्छौँ भन्ने पोटेन्सियल जुन एउटा प्रोभाबिलिटी हुन्छ त्यसलाई चाहिँ हामीले सम्झेर यो रिजनको ग्याप चाहिँ अब होइन यो रिजनको टार्गेट पछि चाहिँ मार्केटले कस्तो रियाक्ट गर्छ त्यसलाई हेरेर फर्दर मोर डिसिजन बनाउँदा बेटर है त। डेली टाइम फ्रेममा त्यस्तो छ हाम्रो। र इन्डिकेटर के छ, इन्डिकेटरतिर लागौँ, त्यसपछि हामी विकली टाइम फ्रेममा पनि मार्केट हेर्नेछौँ है। इन्डिकेटर आरएसआई हेर्नुहुन्छ भने ठिक छ, 62 को लेभलमा छ। अनब्यालेन्स भोल्युममा त अब भोल्युममा आज 81 एकदमै एग्रेसिभ राइज छ, त्यही कारणले अनब्यालेन्स भोल्युममा पनि राइज छ। अब एकुमुलेसन डिस्ट्रिब्युसन चाहिँ के कस्तो भइराखेको छ भनेर आफ्नो पार्टिकुलर स्टकहरू ट्र्याक गर्नु है हजुरहरूले। ओभरअल हाइड्रोमा के चलिराखेको छ, फाइनेन्समा के चलिराखेको छ, फाइनेन्सकै स्टकमा तपाईँको के चलिराखेको छ, त्यस्तो स्टकहरू चाहिँ हजुरहरूले याद गर्नु होला है। अर्को एमएसिडीतिर हामीले आँखा लाउँछौँ भने के छ भन्नुहुन्छ भने मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्सको लाइनले पनि आजबाट हामीलाई बाई सिग्नल जेनेरेट गरेर दिइसकेको छ। भनेपछि हामीलाई सुपर ट्रेन्ड 10:3 हेर्छौँ भने पनि आजबाट बाई सिग्नल जेनेरेट गरेर दिइसकेको छ। भनेपछि दुइटै सिग्नल मैले हिजो भनेको थिएँ हजुरहरूलाई 2110 को रिजन भन्दा यदि मार्केटको माथिको क्लोजिङ हुन्छ भने हामीलाई क्लियर कट बाई सिग्नल्सहरू दिन्छ मार्केटले होइन, ओभरअल सबै नै टाइम फ्रेममा। सो आज क्लियर कट बाई सिग्नल आएको छ, 10:3 मा पनि बाई सिग्नल्स छ भने हामीले 10:2 हेर्छौँ भने 10:2 मा त अस्तिबाटै बाई सिग्नल छ, 2060 बिलो जान्छ भने स्टप लस गर्नु होला भनेर हामीलाई सुपर ट्रेन्डले जनाएको छ है त। र अर्को हामीले हेर्छौँ भने 20 दिनको मुभिङ एभरेज जुन छ हाम्रो बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड, सो मिडल ब्यान्डको सपोर्टसँगै मार्केट हिजो बढेको थियो। हिजोको यहाँनिर क्यान्डल स्टिक एकदमै बुलिस क्यान्डल स्टिक फर्मेसन थियो र आजको क्यान्डल स्टिक पनि ठिकै छ। अलिकति अब सप्लाई जोनमा एउटा क्यास फ्रिज भएर बसेको, क्यास फ्लस आउट त हुने नै भइहाल्यो, अलिकति सप्लाईको रिजनमा एउटा रेसिस्टेन्स लेभल फेस गरेको छ मार्केटले। अब फेरि जसरी लोवर रिजन जाँदा लोवर ब्यान्डलाई ड्र्याग गरेको थियो, अप्पर जोन जाँदाखेरि चाहिँ होइन यो अप्पर ब्यान्डलाई चाहिँ ड्र्याग गर्दै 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 माथि लग्यो भने एकदमै इम्प्रेसिभ मोमेन्टमहरू आउन सक्ने पोसिबल चान्सेसहरू हामीले नेप्सेमा देखिराखेका छौँ है त। सो मिडियम टाइम फ्रेम त एकदमै गुड छ, मैले फलमा पनि भनिराखेको थिएँ आत्तिनु पर्दैन, मिडियम टाइम फ्रेमको लागि लगानी हो भने हजुरहरूलाई फ्रुटफुल रिजल्टहरू छिटै दिन्छ मार्केटले भनेर। र हाइकेनेसी अनुसार पनि हेर्नुहुन्छ भने हाम्रो फर्स्ट रेसिस्टेन्स भनेको 2130 को रिजनमा रहेको छ। सो अहिलेको लागि हाइकेनेसीबाट पनि हामीलाई कुनै पनि सेल सिग्नल्सहरू आइसकेको अवस्था देखिँदैन है त। अर्को हामीले हेर्छौँ भने के छ, हामीले डिजायर गरिराखेको एरिया भनेको 2135 को रिजन भन्दा माथि नेप्सेले विकली क्लोजिङ दियोस्। विकली क्लोजिङ दिइसकेपछि मजाको एउटा ग्रिन क्यान्डल स्टिक सस्टेन होस्, त्यसपछि त यो टार्गेट मिट गर्न केही पनि गाह्रो पर्दैन भन्ने कुराहरू गरिराखेका छौँ। सो विकली टाइम फ्रेमको सेटअपहरू राम्रो छ, आत्तिनु पर्ने अवस्था स्टिल देखाइसकेको छैन होइन। यसरी फल आउँछ यो रिजनसम्म होइन, लगभग तपाईँको 2030-40 आसपासको रिजनसम्म फल आउँछ भने पनि हजुरहरूले विकली टाइम फ्रेममा मजाले बाई गर्ने, मजाले एकुमुलेट गर्ने। एकुमुलेट गर्दा कस्तो स्टक हेर्ने होइन, कि त नेप्सेको मोमेन्टम सँगैको स्टक हेर्ने हो, केही पनि रिस्क नलिने भने, होइन भने कि त अलिकति medium time frame mid cap खाले स्टकहरू चाहिँ मिडियम टाइम फ्रेमको लागि हजुरहरूले हेरेर मोमेन्टमको प्ले अनुसार कुनै स्टकमा कस्तो एकुमुलेट भइराखेको छ त्यसलाई हेरेर हजुरहरूले लिन सक्नुहुन्छ है। सो यो रिजनको ब्रेकआउट भए सँगसँगै फेरि हाम्रो यहाँनिर एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्न पनि बनिन्छ होइन, यसको ब्रेकआउट हुन्छ, त्यसपछि त फेरि हाम्रो होइन एउटा मिडियम टाइम फ्रेम जति टाइम फ्रेम लगाएको छ त्यति टाइम फ्रेमको हामीले त्यही अनुसारको टार्गेट पनि सेट गर्न सकिन्छ। यसको ब्रेकआउट भए सँगसँगै हामीले जुन टार्गेट सेट गरेका छौँ 2400 देखि 2650 आसपाससम्मको यो टार्गेटहरू पनि मजाले मिट हुने देखिन्छ है। सो यो रिजनको ब्रेकआउट एकदम इम्पोर्टेन्ट छ क्या, ब्रेकआउट मात्रै भएर पनि भएन, फेरि यो ब्रेकआउट हुनु पर्यो, ब्रेकआउट पछि सस्टेन पनि चाहियो, एकदमै गुड भोल्युमले सस्टेन हुन्छ भने त ठ्याक्क लाएर यो रिजनको ब्रेकआउट, ब्रेकआउट पछिको सस्टेन, त्यसपछिको नेक्स्ट टार्गेट जति झर्छ हामीले होइन एकुमुलेसन जोन मान्दै एकुमुलेट गर्दै त्यसरी चाहिँ नेक्स्ट टार्गेटको लागि मजाले वेट गर्न सकिन्छ है त। सो ओभरअलमा विकली टाइम फ्रेम त पोजिटिभ नै छ, हामीले डिस्कस गरि नै हाल्यौँ है त। ल अब तपाईँहरूको स्टक क्वेरिजहरू हेर्नुभन्दा अगाडि आजको नेप्सेमा फ्लोर सिट के कस्तो भयो है, बाई सेल के कस्ता छन् ब्रोकरहरूको। 58 नम्बर ब्रोकर हेर्नुहुन्छ भने बाइङ साइड 2% धेर छ, 34 नम्बरको 4 पर्सेन्टेजको सेलिङ ज्यादा देखिन्छ, 45 को पनि सेलिङ धेर छ, 49 नम्बर ब्रोकरको बाइङ धेर छ आज, 44 नम्बरको पनि सेलिङ छ, 41 को पनि सेलिङ नै देखिन्छ, 57 नम्बर ब्रोकरको पनि 3% जस्तो सेलिङ नै छ हैन, 42 नम्बर ब्रोकरको 2 पर्सेन्टेजको बाइङ धेर छ, 43 को सेलिङ धेर छ, 38 नम्बर ब्रोकरको पनि 2 पर्सेन्टेज अराउन्डको बाइङ प्रेसर्स धेर देखिन्छ है त। सो ओभरअलमा आजको अब हैन भोल्युमको इन्क्रिमेन्ट त एकदमै राम्रो छ मार्केटमा, 6वटा ब्रोकरको सेलिङ धेर छ भने 4वटा ब्रोकरको बाइङ धेर छ। अब तपाईँहरूले फ्लोर सिट एनालाइसिस गर्नु होला है, माथि पुगेका स्टकहरू जुन जुन ब्रोकरहरूबाट प्ले भइराखेको थियो उनीहरूले सेलिङ सिग्नल्सहरू अर सेलिङ गरेको हुनसक्छ राइजमा, त्यो कुराहरू हजुरहरूले याद गर्नुपर्छ है त। ल ओभरअल अब नेप्सेमा आज के कस्तो भयो, आजको डे टाइम हाई भनेको 2130 आसपासको रिजन थियो, मार्केटको क्लोजिङ 2120 आसपास भयो। राउन्ड अफमा हेर्छौँ भने राम्रै क्लोजिङ मान्नुपर्छ यतिको क्लोजिङलाई है त। ल टप गेनर्समा आज आएको छ एकेजेसिएल, आफ्टर भेरी लङ टाइम 1.5 हैन, लगभग तपाईँको 150 पर्सेन्टेजको चाहिँ राइट सेयर एप्रुभ भएको छ हाम्रो एकेजेसिएलमा। त्यही अनुसारको हैन अब 150 पर्सेन्टेजको राइट एप्रुभ भएसँगै 10 पर्सेन्टेजको पोजिटिभ गेन लगाएको छ। समाज लघुवित्त हेर्नुहुन्छ भने 3000 को लेभल आसपास पुग्न आँटेको छ, लास्ट मिनट्सको राइज थियो। हाम्रो आरम्भ चौतारीमा पनि लास्ट मोमेन्टको राइट थियो हैन। एसएडिबिएल, इडिबिएल जस्ता स्टकहरू आज 6 पर्सेन्टेज भन्दा माथिले बढेका छन्। एमकेजेसीमा पनि लास्ट मोमेन्टको राइज देखियो, आज इम्प्रेसिभ राइजै थियो। ऊर्जाको बुक क्लोज भएर एडजस्ट भइसकेको थियो, त्यसपछि आजको राइज छ हैन, एउटा लो रेटमा पुगिसकेको स्टकको। एनआरएनमा 5 पर्सेन्टेजको राइज छ विथ भेरी इम्प्रेसिभ भोल्युम, 30 करोड प्लसको भोल्युम आएको छ आज हामीले एनआरएनमा हेर्छौँ भने है। सिटी होटल आफ्नो इनिसियल टार्गेट अराउन्ड पुग्न आँटेको छ, 5 पर्सेन्टेजको राइज छ। एसएपिडिबिएल हेर्नुहुन्छ भने 4 पर्सेन्टेजको राइज छ, 420 को रिजन पुगेको छ है। सो आज ओभरअलमा डेभलपमेन्ट ब्याङ्कको राइज एकदमै इम्प्रेसिभ देखिएको छ। ओभरअल स्टकहरू हेर्नुहुन्छ भने धेरै आएका छन् टप गेनर्सहरूमा पनि, र हाइड्रो पावरका पनि लो क्याप मिड क्याप स्टकहरूमा आजको मोमेन्टमहरू ठिकै देखिन्छ, किनभने सेकेन्ड पेज हेर्छ भने युएसएचएल हैन, साहस जस्ता स्टकहरू। ओभरअलमा आज पार्टिकुलर नै सेक्टरहरू भन्दा पनि हामीले यहाँनिर इन्डेक्स वाच गर्छौँ, सब इन्डेक्सहरू भने आज लाइफ इन्सुरेन्स पनि बढेको छ हैन, डेभलपमेन्ट ब्याङ्क त इम्प्रेसिभ नै बढिहाल्यो, लाइफ इन्सुरेन्स पनि बढेको छ, इन्भेस्टमेन्टको सेक्टरहरू पनि बढेको देखिन्छ आज, र अरू भने चाहिँ एभरेजमा त्यस्तो इम्प्रेसिभ गएको छैन। फाइनेन्स सेक्टरमा सर्टेन लेभलको प्रफिट बुकिङ पुगेको छ हैन, टार्गेट लेभल एउटा हिट भइसकेपछि हिजोको भिडियोमा हामीले फाइनेन्सको सेक्टर नै एनालाइसिस पनि गर्दैका थियौँ, र अब पर्सि स्याटरडे त ओभरअल सबै सेक्टरको एनालाइसिस गरि नै हाल्छौँ हैन, डेभलपमेन्ट ब्याङ्कमा के भइराखेको छ, हाइड्रो पावरमा के हुँदैछ भन्ने कुराहरू हैन। र आज म्यानुफ्याक्चरिङ र फाइनेन्स सेक्टर बाहेक लगभग सबै स्टकहरू र सबै सेक्टरहरू प्राय बढेको देखिन्छ है त। टप लुजर्समा आज के कस्तो छ हेरौँ है त। ल दोर्दी 4 पर्सेन्टले घटेको छ, जानकी फाइनेन्स, न्यादी, इएनएल हैन, अनि बिएचपिएल, मान्डु, जियुएफएल जस्ता स्टकहरूमा आज गिरावट देखिन्छ हैन। हाइड्रोका टपमा पुगेका स्टकहरू र मेजोरिटी फाइनेन्सहरू, सेकेन्ड पेज त सबै फाइनेन्सले राखेको रहेछ, मेजोरिटी फाइनेन्सहरूमा पनि प्रफिट बुकिङ देखिएको छ है त। र आज टप टर्नओभरमा हेरौँ, एनआरएनमा रिसेन्ट टाइमको सबैभन्दा ठुलो भोल्युम आएको छ, आज 30 करोडको भोल्युम आएको छ। नेपाल फाइनेन्समा 17 करोडको भोल्युम छ, एमएलबिएल महालक्ष्मी विकास ब्याङ्कमा 17 करोडको भोल्युम छ, एसएडिबिएल साङ्ग्रिलामा हेर्छौँ भने 15 करोडको भोल्युम छ, एमएफआइएलमा पनि 14 करोडको छ, साइनमा हेर्नुहुन्छ भने 13 करोडको भोल्युम छ, आइसिएफसी, जेबिबिएल, केएसबिबिएल, जिएफसिएल जस्ता स्टकहरूमा आज राम्रो भोल्युम छ। आज मेजोरिटी टप 10 हैन गेनर साइड र टप भोल्युम साइडमा चाहिँ हामीले के देख्छौँ भन्नुहुन्छ भने टर्नओभरको हिसाबले डेभलपमेन्ट ब्याङ्कले लिड गरेको देखिएको छ है त। सो आजको भोल्युमलाई इम्प्रेसिभै मान्न सकिन्छ, राइजमा यतिको भोल्युमलाई राम्रो मानिन्छ है। ल अब न्युजहरू के कस्ता छन् आज हेर्नतिर लागौँ है त। ल न्युज हेर्नुहुन्छ भने प्रि ओपन सेसनमा करिब 3 अङ्कले बढेको थियो मार्केट है। अब एकेजेसिएलको 150% को राइट सेयर एप्रुभ भएको छ, त्यही अनुसारको हामीले रिजल्ट पनि देखिहाल्यौँ होइन। अब भारतीय सेयर बजारले त आफ्नो अल टाइम हाईलाई तोडेको तोडै छ है। अब नेपालको पनि बिस्तारै केही होला। मलाई साथ दिनु पर्यो भनेपछि राजीनामा नबुझाइ फर्काए, ओके ठिकै छ। अब सबै एमालेका नेताहरूले त राजीनामा दिइसके होइन, अब बिस्तारै के हुन्छ हेर्दै जाऊँ है। अब पोलिटिकल सिनारियो पनि त्यति स्टेबल छैन नेपालको। अरू के छ हामीले हेर्छौँ भने अरू एकदमै नर्मल छ होइन। भने जस विकास ब्याङ्क बढेको छ, ओभरअलमा फाइनेन्स सेक्टरहरूमा सर्टेन लेभलको करेक्सन देखिएको छ है त।
ल, अब हजुरहरूको स्टक क्वेरिजहरू के के छन् हेर्नतिर नै लागौँ। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र केही पनि अरू क्वेरिजहरू छ भने कमेन्ट गर्न सक्नुहुन्छ है त। र हामीसँग रहेर ट्रेड गर्नको लागि हजुरहरूले यो नम्बरमा चाहिँ हामीलाई मेसेज गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, 9813970059 है त। र हामी यसरी नै पार्टिकुलर स्टक पिक गरेर with buy level, target level set गरेर हामी किन्ने गर्छौँ र स्टप लस लगाउन जरुरी छ भने त्यस्तो बेलामा स्टप लस पनि सेट हुन्छ। तर होइन, ओभरअलमा सेन्टिमेन्ट ठिकै देखेको हुनाले यो दुईटा स्टकमा हेरेका थियौँ। हाम्रो टार्गेट लेभल 1 चाहिँ ओभरअलमा मिट भइसकेको छ यो स्टकहरूमा। अब टार्गेट लेभल 2 को लागि 1 सस्टेन भएन भने मात्रै हामीले सेल गर्ने हो, होइन भने 2 को लागि वेट गर्न सकिन्छ है त। ल, अब हजुरहरूको स्टक क्वेरिजहरू हेर्नतिर लागौँ। Thank you sir, very happy to be part of Bull House Investment Group भन्नुभएको छ। Thank you so much है त। Thanks है भन्नुभएको छ। You are welcome, truly informative video भन्नुभएको छ। Thank you so much. CLI ultimate target for short term भन्नुभएको छ। सिएलआईमा हेरौँ है त। ल, अब सिएलआईको तपाईँले सर्ट टर्मको लागि टार्गेट हेरिरहनु भएको छ भने अब आज लाइफ इन्सुरेन्सहरूको पनि मुभ ठिकै आएको हो होइन। ओभरअलको यसको क्यापासिटी राम्रै हो, प्ले भइराखेको। यसको फर्स्ट टार्गेट भनेकै तपाईँलाई 515 to 20 को रिजन हुन्छ सिएलआईमा है। एचएलएल ओर एचएलआई एभरेज गर्दा हुन्छ, अहिलेको सिनारीमा पैसा सर्टेज छ, दुईटा एभरेजिङ गर्न। अब लाइफ इन्सुरेन्सले अलिअलि मुभ दिइराखेको छ भने लाइफ इन्सुरेन्स जता मुभ छ त्यतै एभरेजिङ गर्दा छिटो लस कभर हुन सक्छ है त। आनन्द श्रेष्ठजी लभ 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 पठाउनु भएको छ, thank you so much है। एसआइएफसी 458मा किनेको, फर्स्टमा त फसिएन सर भन्नुभएको छ। अनि त्यसपछि के सोध्नु भएको छ अर्को भन्दा सेलिङ टार्गेट कति राख्ने भन्नुभएको छ एसआइएफसी। ठिक छ, राम्रै प्रफिटहरू निकाल्नु भएको रहेछ होइन। अब राम्रै लेभलमा पुगेर आज ड्रप दिएको छ। यसको लागि इनिसियल टार्गेट भनेको 500देखि यही रिजन थियो, 520को रिजन। सो राइजमा हजुरले अब सस्टेन गर्न सकेन भने सेलिङ अपर्च्युनिटीको लागि हेर्दा हुन्छ है। सिटी सेल टार्गेट thanks भन्नुभएको छ। सिटीमा आज लास्ट मोमेन्टमा पोजिटिभ गेन देखिएको छ। यसको फर्स्ट सेलिङ टार्गेट भनेकै तपाईँको 755 रिजन हो। यो रिजनलाई सस्टेन गर्छ भने चाहिँ तपाईँले 800को रिजनसम्म चाहिँ वेट गर्न सक्नुहुन्छ फर्स्ट टार्गेटको लागि। त्यो पनि सस्टेन गर्यो भने अनि नेक्स्ट टार्गेटहरू सेट गर्दै जान सकिन्छ है त। So NRM and SIFC target, एसआइएफसीको कुरा गरिहाल्यौँ। एनआरएममा एकदमै इम्प्रेसिभ छ रिसेन्ट डेजको भोल्युमहरू होइन। आजको प्ले पनि ठिकै हो, अलिकति ग्याप क्रिएट भएको छ होइन। ग्याप फिल गर्न आयो भने हजुरले एकदमै राम्रो बाइङ अपर्च्युनिटी मानेर बाइङको लागि हेर्न सक्नुहुन्छ। होइन भने त्यस्तो अवस्थामा 430 अबोभ एकदमै इम्प्रेसिभ भोल्युम आउनु पर्यो है। लगभग 440 आजको हाईबाट होइन यो लेभलदेखिको सेलिङ प्रेसर्सहरू आइराखेको छ। 440को हाईको ब्रेकआउट होस् अनि त्यही हजुरले बाइकको लागि हेर्न सक्नुहुन्छ। 480देखि 500को टार्गेट बिलो आउँछ भने चाहिँ हजुरले बाइङ अपर्च्युनिटी मान्नु होला है। यो स्टकमा यतातिर आउँछ भने एनआरएममा राम्रै देखिएको छ। Which financial development bank, finance development, अब यहाँनिर हामी स्टक रेकमेन्ड गर्दैनौँ। हजुरहरूले सोध्नु भएको स्टकको हामी एन्सर दिने गर्छौँ। हामीसँग बसेर ट्रेड गर्न चाहिँ यही नम्बरमा हजुरले सम्पर्क गर्नु होला है। अब आफ्नै प्लानिङ अनुसार चलिराखेको हुन्छ, यहाँ भनेर केही होइन, त्यो डिफ्रेन्ट सिनारीहरू क्रिएट हुन्छ। सो त्यही भएर हामीले पेड ग्रुप अर्गनाइज गरेर चलाउँछौँ है। एनएमएल बिबिएल लङ टर्म इन्भेस्टमेन्टको लागि कस्तो होला भन्नुभएको छ। एनएमएल बिबिएल, ल अब लङ टर्मकै लागि हो भने चाहिँ किन्न सकियो, तर अब जस योभन्दा अझै कम ट्रेडेबल सेयर्स भएको स्टकहरू, फन्डामेन्टली गुड स्टकहरू हेर्दाखेरि बेटर। अब यसको त एडजस्ट भइसकेपछिको रिपोर्ट्सहरू पनि यहाँनिर अपडेट भइसकेको छैन होला होइन। अब क्वार्टर फोरको रिपोर्टहरू कस्तो आउँछ हेर्न सक्नुहुन्छ, त्यसपछि गरे पनि राम्रो। अहिलेको लागि चाहिँ फर्स्ट टार्गेट 700, सेकेन्ड टार्गेट 760को छ है। यो म्यानुफ्याक्चरिङ किन चल्दैन, सोनाको मिड टर्म टार्गेट प्लिज भन्नुभएको छ। अब आज पनि घटेकै छ होइन। अब चल्न थालेपछि एग्रेसिभली चल्छ, हजुरहरूले देख्नु नै भएको छ। म्यानुफ्याक्चरिङको सेक्टर बिस्तारै बिस्तारै रोटेट हुँदैछ। अब बिस्तारै बिस्तारै लो क्याप लो क्याप सकिँदै होइन। सुरुमा अब फाइनेन्सको लो क्याप सकियो, फर्स्ट र्याली भनेको हाइड्रो होइन, सबभन्दा सानो सेक्टरबाट आयो। त्यसपछि फाइनेन्सको सेक्टर, अब फेरि डेभलपमेन्ट ब्याङ्क आइराखेको छ होइन। अब बिस्तारै लाइफ इन्सुरेन्स, म्यानुफ्याक्चरिङ, हाइड्रो गर्दै जस चल्छ बिस्तारै ओभरअल सेक्टरहरू। 480को तपाईँले अहिलेलाई इनिसियल टार्गेट राख्न सक्नुहुन्छ यो स्टकमा है, राम्रै छ अहिलेको पोजिसन। सर रावाको सेल टार्गेट भन्नुभएको छ। ल रावामा के छ हेरौँ है त। रावाको फर्स्ट सेलिङ टार्गेट तपाईँले 600देखि 610कै रिजन हुन्छ है। अहिले अब हाइड्रोमा मुभ नै छैन, त्यही भएर अलिकति प्यासिभली चलिराखेका छन् स्टकहरू। एमइएनको बारेमा भन्नुभएको छ। एमइएनको बारेमा अहिलेको हामीले करेन्ट सिचुएसन हेर्छौँ भने ठिकै छ, यो सपोर्टलाई होइन भत्काउन सकेको छैन। फर्स्ट टार्गेट 650तिरको हुन्छ है, 640देखि 50 राख्नु होला राउन्ड अफमा हजुरले। जोशी भन्नुभएको छ, जोशीमा के छ? अब यो जोशी अहिले हाइड्रोको मुभै आएको छैन है, जोशीमा पनि मोमेन्टमहरू छैन अहिलेको लागि त। अब इन्स्ट्यान्ट स्टप लस भनेको 275 आसपासको बन्छ, 320को फर्स्ट टार्गेट हुन्छ है।
Sir, KRBL target and SAAS buy and target please भन्नुभएको छ। केआरबिएलले आफ्नो फर्स्ट इनिसियल टार्गेट हिट गर्यो। अघि पनि मैले अब अहिले त काटिसकेको छु है, अघि पनि मैले देखाइदिइहालेँ हजुरहरूलाई होइन। हाम्रो पनि थियो यो स्टक यो रिजनतिरको। यसको फर्स्ट इनिसियल टार्गेट भनेकै यही 510 500 तिरको रिजन हो। अब यसको सेकेन्ड टार्गेट भनेको चाहिँ 560 टु 80 सम्म हुनसक्छ। कसरी सस्टेन हुन्छ अब राइजमा हजुरले हेरेर चाहिँ प्लेको लागि हेर्दा हुन्छ है। सास ऊर्जा आज 3 पर्सेन्टेजको ओभरअल ग्रोथ देखिन्छ। यसको फर्स्ट टार्गेट भनेको अहिलेको लागि 560 देखि 70 को रिजन छ है त। शिवम केही भनिदिनु न सर भन्नुभएको छ। शिवम सिमेन्ट्समा के छ हेरौँ है त। ल, शिवम सिमेन्ट्समा अहिलेको सिनारी हेर्नुहुन्छ भने ठिकै छ, एकदमै प्यासिभली चलिराखेका छन् अहिले म्यानुफ्याक्चरिङका स्टकहरू। यसको फर्स्ट टार्गेट भनेको 525, सेकेन्ड टार्गेट भनेको 590 देखि 600 है त। साइन र एलबिबिएल हेरिदिनु पर्यो सर भन्नुभएको छ। साइनमा के छ ल? साइनको लागि हजुरको फर्स्ट इनिसियल टार्गेट भनेको 430 राख्न सक्नुहुन्छ। एलबिबिएलमा अहिलेको करेन्ट सिनारीमा यसको पनि ठ्याक्कै सिमिलरै रहेछ है, 425 to 30 first target, second target भनेको 465 टु 70 को रिजन देखिन्छ अहिलेलाई। एमएमकेजेएल को पनि सर भन्नुभएको छ। एमएमकेजेएलमा के छ हेरौँ है त। ल, एमएमकेजेएल अब हाइड्रो पावरको मुभ त्यति आइसकेको छैन, त्यही पनि इम्प्रेसिभ वेमै माथि नै सस्टेन भइराखेको छ। लो क्याप स्टक हो। फल आउँछ यदि भने 480तिर बाई गर्न सक्नुहुन्छ, 450को स्टप लस बस्छ, 500 लगभग 40देखि 50को तपाईँको फर्स्ट टार्गेट जान्छ है। सर सर्किट लगाएको दिन प्रफिट बुक गर्ने कि के गर्नुपर्छ प्लिज भनिदिनु न भन्नुभएको छ। अब फर इक्जाम्पल एकेजेसिएलले आज विथ भेरी इम्प्रेसिभ भोल्युम होइन, एकदमै राम्रो भोल्युम 3 लाख किता जस्तो भोल्युम आएर पुस भएर तपाईँले किन्नै नपाउने गरी सर्किट लाग्यो लास्ट मोमेन्टमा भने अब यस्तो बेलामा होल्ड गर्न सक्नुहुन्छ। अनि भोलिको राइज हेर्ने सस्टेन गर्न सकेन। फर इक्जाम्पल 230को यसको इनिसियल टार्गेट छ, यो रिजनलाई चाहिँ अब यसले सस्टेन गराउन सकेन भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ हजुरले सेलिङ अपर्च्युनिटीहरू हेर्दा पनि हुन्छ है त। ल, MEHL, ULHC, UHCWA buying point sir भन्नुभएको छ। ल, एमइएचएलमा के छ हेरौँ है त। ल, एमइएचएलको लागि हजुरको बाइङ पोइन्ट यही नै मान्न सक्नुहुन्छ एकुमुलेसन जोनको लागि, अर यो रिजन बिलो आउँछ भने सपोर्टसम्म कुरेर बिलो आयो भने चाहिँ हजुरले एकुमुलेसन जोन सेट गर्दा हुन्छ। अर्को युएलएचसीमा के छ? युएलएचसीको लागि पोजिसन ठिकै नै छ होइन। अब यो रिजनतिर आयो भने साइडवेज बस्दै बस्दै 380 बिलो आउँछ भने बिस्तारै बिस्तारै एकुमुलेसन हेर्न पनि सकिन्छ। युएचसीडब्लुए ल, ओभरअलमा सबै लो क्याप स्टक नै हो है तपाईँले हेर्नु भएका स्टकहरू होइन। अब यसमा पनि के गर्न सक्नुहुन्छ भने यही ट्रेन्ड लाइन फलो गर्दा हुन्छ, यतातिर सपोर्टतिर होइन 50-55तिर आउँछ भने बिस्तारै बिस्तारै एकुमुलेसन हेर्न पनि सक्नुहुन्छ। रिसेन्ट टाइमको हाईलाई भत्काएर सस्टेन हुन गाह्रो मानिराखेको छ। सो ओभरअलमा ड्रपमा बाई गरेर फर्स्ट टार्गेट 500 टु 520 छ है त। जिआरडिबिएल सेलिङ टार्गेट सर भन्नुभएको छ, यसको बारेमा पनि अघि नै हामीले कुरा गरिहाल्यौँ होइन। यसको इनिसियल टार्गेट रिजन भनेकै यही 500 टु 510कै रिजन हो फर्स्ट टार्गेट चाहिँ है त। र यो रिजन सस्टेन गर्यो भने चाहिँ 560 टु 70लाई सेकेन्ड टार्गेट राख्न सक्नुहुन्छ। एकेजिसिएल बाई गर्दा के हुन्छ भन्नुभएको छ। अब राइट सेयर भर्न चाहनुहुन्छ भने बाई गर्न सक्नुहुन्छ, होइन भने यसको फर्स्ट सेलिङ टार्गेट भनेको 240को रिजन छ अहिलेको लागि। युएनएचपिएलमा इन्ट्री गर्न कस्तो होला सर भन्नुभएको छ। ल, युएनएचपिएलमा इन्ट्रीको लागि तपाईँले 250को ब्रेकआउट पछि हेर्दा हुन्छ, 280को फर्स्ट टार्गेट बस्छ, 360को सेकेन्ड टार्गेट बस्छ। ओभरअल ठिकै छ, 75 लाख युनिट्स जस्तो छ है त यसमा ट्रेडेबल सेयर्सहरू। एसएसएचएल अनि आरएसडिसी हेरिदिनु न दाइ बाइकको लागि भन्नुभएको छ। एसएसएचएलमा के छ हेरौँ है त। शिवाश्री हाइड्रो पावरमा अब सेटअप त्यति नराम्रो त होइन, अलिकति लार्ज क्याप स्टक छ होइन, त्यसको मोमेन्टमले सेन्टिमेन्ट बिगारिराखेको हुन्छ। सेटअप ठिकै हो अहिलेको अवस्थामा, बाई गर्न सकिन्छ, 200को फर्स्ट टार्गेट हुन्छ है। आरएसडिसीमा के छ? ल, आरएसडिसीमा चाहिँ करेन्टली अब ठिकै नै छ पोजिसन, फर्स्ट टार्गेट 700को छ, स्टप लस 640को राख्नु होला है। एएलबिएसएल भन्नुभएको छ, एएलबिएसएलमा के छ हेरौँ। ल, एएलबिएसएल स्टप लस हन्ट भएको छैन, अहिलेको पोजिसन तपाईँले 1030सम्मको राख्न सक्नुहुन्छ। एमएसएलबी अब ओभरअल माइक्रो फाइनेन्समै मुभ आएको छैन, यसमा पनि स्टप लस त हन्ट गरेको छैन होइन। अब बिलो 1290 नै एग्रेसिभ भोल्युमहरू गयो भने चाहिँ अलिकति तल आउन सक्ने पोसिबल चान्सेस हुन्छ है। एसपिएल र रावाको भन्नुभएको छ, रावाको अघि नै हामीले हेरिहाल्यौँ। एसपिएलको मोमेन्टम के छ आज? अब ओभरअल त्यस्तो एग्रेसिभ राइट छैन, सपोर्टमै अड्किराखेको छ। 790 आसपासको हजुरले फर्स्ट टार्गेट राख्न सक्नुहुन्छ है त। फसेको छु यिनीहरूमा बढ्ने चान्स कतिको छ भन्नुभएको छ। अब सेक्टरको मुभ आउनु पर्यो, सेक्टर मुभलाई वेट गर्दा राम्रो है।
CFCL, GFCL, GFL buy sell target, thank you sir भन्नुभएको छ, you're welcome है। तर अब चाहिँ तपाईँहरूले फाइनेन्स सेक्टर हेर्दै हुनुहुन्छ भने विथआउट स्टपलस इन्ट्री नै नलिनु होला भन्छु म चाहिँ है। स्टपलस लगाउन सक्नुहुन्न भने इन्ट्री नलिनु अहिलेको लागि। यसको त अब स्टपलस अलि तल छ, 550देखि 60को रिजन ब्रेकआउट पछि मात्र लिँदाखेरि बेटर है। जिएफसिएलमा के छ? अब जिएफसिएलमा सिमिलर केसै छ। यसमा पनि अहिले अब स्टपलस कि त यो क्यान्डल बिलो 630 बिलो स्टपलस राख्नुहुन्छ भने 750को टार्गेट हो। एकदमै अब रिस्क नै छ भनौँ एक हिसाबले स्टपलस नलाइकन ट्रेड गर्ने मान्छेलाई। अब यो स्टकमा हेर्नुहुन्छ भने यो ट्रेन्ड लाइनलाई फलो गर्ने, यो ट्रेन्ड लाइन तोड्छ भने स्टपलस गर्ने, होइन भने तपाईँले अहिलेको अवस्थामा 720को टार्गेट हुन्छ है। तर अहिले जस फाइनेन्स सेक्टर एउटा रेसिस्टेन्स होइन। अब भोलि सेक्टर सरी स्टक वाइज पर्सि सेक्टर वाइज एनालाइसिस ल्याइहाल्छौँ, त्यो हेरेर डिसाइड गर्दाखेरि राम्रो है। डेभलपमेन्ट ब्याङ्कमा लङ टर्म र सर्ट टर्मको लागि अब स्टक नै रेकमेन्ड गर्दैनौँ सर है। यहाँ अब लङ टर्म हेर्दै हुनुहुन्छ भने अब जेबिबिएल, एलबिबिएल होइन, हाम्रो गरिमा विकास ब्याङ्क टाइपको अलिकति फन्डामेन्टल स्ट्रङ खाले मुक्तिनाथहरू त्यस्तोलाई हेर्नु। अलिकति लो क्यापहरू जस्तै अब इडिबिएल भयो होइन, एसएपिडिबिएल भयो, हाम्रो केआरबिएल, जिआरडिबिएल यस्ता काइन्ड अफ स्टकहरू हजुरले सर्ट टर्मको लागि चाहिँ लो क्याप खाले स्टक हेर्दा हुन्छ विथ स्टप लस है त। रिद्धि बाई गर्दा कस्तो हुन्छ सर भन्नुभएको छ। रिद्धि, ल रिद्धिको लागि बाइङ पोजिसन के छ हेरौँ है त। ल रिद्धि ओभरअलमा अहिलेको पोजिसन अब एकदमै लो रिजनमा छ होइन, अब अलिकति लार्ज क्यापमै छ यो स्टक पनि, एकदमै लो क्याप स्टकको रूपमा छैन। तपाईँले अब यो स्टकमा इनिसियल टार्गेट 185को राख्नुहुन्छ भने चाहिँ ठिकै हुन्छ, बाई गर्न सक्नुहुन्छ है। सर आरएनएलआई र एनआरएममा किन यो टार्गेट कति राख्दा हुन्छ भन्नुभएको छ। आरएनएलआईमा के छ हेरौँ। आरएनएलआईको फर्स्ट टार्गेट 460 to 70 राख्न सक्नुहुन्छ। एनआरएमको मुभहरू ठिकै छ, फर्स्ट टार्गेट भनेको 440 हो, सेकेन्ड टार्गेट 480 to 500 है। र एमएलबिएसएल 950को डब्लुएसिसी छ भन्नुभएको छ। एमएलबिएसएल, ल एमएलबिएसएल अब ठिकै नै रिजनमा सस्टेन भएको छ, आज अलिकति गिरावट आएको छ। फर्स्ट टार्गेट 2000, सेकेन्ड टार्गेट 2200। यसमा मैले धेरैचोटि नै भने है, सबैजनाको क्वेरिजहरू आइराखेको हुन्छ एमएलबिएसएलमा। मोलुङको फर्स्ट टार्गेट 440को राख्नु होला। पिएमएलआईमा के छ? पिएमएलआईको लागि तपाईँले रिसेन्टली फर्स्ट टार्गेट 530 आसपासको सेट गर्न सक्नुहुन्छ है त। ओके सर नमस्कार, मसँग रुपियाँ रहेको छ, कुन स्टकमा गर्दा हुन्छ एसएनएलआई र लङ टर्ममा? अहिलेको अवस्थामा चाहिँ अब कृपया झन्झट नमानी भनिदिनु होला भन्नुभएको छ। यस्तो छ है, अहिलेको अवस्थामा हजुरले अब सेक्टर वाइज रोटेसन हेर्दाखेरि बेटर हुन्छ होइन। अब एकदमै लङ टर्म नै हो भने त म अझै पनि तपाईँहरूलाई होइन लो क्याप नै हेर्नुहोस् भन्छु होइन। जस्तै अब सन लाइफ ठिकै छ, यो लो क्यापै हो इन कम्पेरिजन एचआरएलको कम्पेरिजनमा, र अरू अरू ब्याङ्किङ सेक्टरका स्टकहरू पनि छन्। लङ टर्मलाई फिक्स डिपोजिट पाराले छोडिदिनु भन्दा पनि ट्रेड गर्ने सेक्टर कतातिर रोटेट भइराखेको हुन्छ होइन। अब मार्केटमा इन्ट्रेस्ट भइसकेपछि तपाईँले अभियस हो मार्केटलाई सर्टेन टाइम त छुट्याएर दिन सक्नु नै पर्छ होइन। जुन जुन ओभरअल सेक्टरहरूमा ट्रेन्ड आइराखेको हुन्छ आफूले स्टक पिक गर्ने, ट्रेड गर्ने, त्यसपछि चाहिँ एकुमुलेट गर्दा हुन्छ। अहिलेको सिचुएसनमा चाहिँ अब एचआरएल पुरै नै होइन फल भइराखेको छ, बिस्तारी बिस्तारी तपाईँले एकुमुलेसनको लागि पनि हेर्न चाहिँ सक्नुहुन्छ यो स्टकमा पनि है त। किनभने अब एसएनएलआई चाहिँ कस्तो हुन्छ भने योले इम्प्रेसिभ राइजहरू दिन्छ तपाईँलाई, नदिने होइन, तर यो भनेको चाहिँ ट्रेड पनि हेर्ने मान्छे होइन, अलिकति मिडियम टाइम फ्रेममा पनि हेर्छु, सर्ट टाइम फ्रेम पनि हेर्छु भनेर ट्रेड गर्नेलाई चाहिँ यस्तो ठिक हुन्छ होइन। भने तपाईँले यो दुईवटा स्टक छोडेर अझै ब्याङ्कहरू तल तल भएका सानीमा पिसिबिएल यस्तै यस्तै स्टकहरू उठाउन पनि सक्नुहुन्छ लङ टर्म नै हो भने चाहिँ है त। डेभलपमेन्ट बुम हुने देखिन्छ त सर, फाइनेन्स जस्तै के छ हेरिदिनुहोस् न भन्नुभएको छ। डेभलपमेन्ट ब्याङ्कको अब पछि ओभरअल हामीले ल्याइहाल्छौँ होइन। डेभलपमेन्ट ब्याङ्कमा पनि एउटा एसेन्डिङ ट्रायङ्गल बनेको छ, त्यसको ब्रेकआउट सस्टेन हुन्छ भने त एग्रेसिभ राइजहरू अझै पेन्डिङ छन्। स्टक वाच लिस्टमा राखेर हजुरहरूले बाइको लागि हेर्न सक्नुहुन्छ। एसएडिबिएल भन्नुभएको छ, एसएडी, ल एसएडिबिएलको ओभरअल चार्ट प्याटर्न हेर्नुहुन्छ भने ठिक छ, अहिलेको अवस्थामा नराम्रो देखिएको छैन होइन। फन्डामेन्टल पनि ठिक छ स्टकको, अहिले क्लियर ब्रेकआउट दिएको छ आजको लागि। फर्स्ट टार्गेट हजुरको 370को रिजन रहन्छ है त। सर फाइनेन्स बेचेर डेभलपमेन्ट किन्ने बेला भएको हो भन्नुभएको छ, गर्न सकिन्छ त्यस्तो पनि। अनि के भन्नुभएको छ, मलाई बिएचपिएलले फसायो सर, अहिले सेलर होल्ड गर्दा बेटर होला, एनालाइसिस गरिदिनु न भन्नुभएको छ। बिएचपिएलमा आज पनि ड्रप देखिएको छ, एउटा राम्रो लेभलको टार्गेट हिट गरिसकेपछि अब यसको लागि चाहिँ हामीले सपोर्ट हेर्छौँ भने 590 आसपासमा छ, फर्स्ट टार्गेट 700को छ है। सर केआरबिएल एन्ड सिओआरबिएल टार्गेट कति छ? केआरबिएलको भइहाल्यो, सिओआरबिएलको टार्गेट हेरौँ है त। ल सिओआरबिएलको पनि इनिसियल टार्गेट अहिलेको अवस्थामा 630 to 35 को रिजन देखिन्छ है। जिएमएफआइएलको कुरा भइहाल्यो, सिटीको नि कुरा भयो, एनडब्लुसिएल भन्नुभएको छ। एनडब्लुसिएलमा के छ हेरौँ है त। ल, एनडब्लुसिएलको लागि तपाईँले फर्स्ट टार्गेट भनेको 930देखि सेकेन्ड टार्गेट भनेको 1000को सेट गर्न सक्नुहुन्छ है। एसडब्लुएमएफ सर भन्नुभएको छ। ओके, एसडब्लुएमएफमा के छ हेरौँ ल। एसडब्लुएमएफमा सूर्योदय ओमी लघुवित्त अहिलेको कन्डिसन हेर्नुहुन्छ भने स्टप लस हिट भएको छैन, अल टाइम हाईलाई भत्काएको छ। फर्स्ट टार्गेट 950तिरको देखिन्छ यो स्टकमा है। आइएलआई बाइजोन कति होला सर भन्नुभएको छ। आइएलआईमा हेरौँ है त के छ ल। आइएलआईलाई अब यही हो, यही फलमा हजुरहरूले एकुमुलेट गर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट भनेको 475को रहन्छ है। टिभिसिएल हेरिदिनु न, 500को बाई छ भन्नुभएको छ। टिभिसिएल त्रिशुली जलविद्युतमा हामीले हेर्छौँ भने के छ? ओके, टिभिसिएलको ओभरअल कन्डिसन अहिलेको अवस्था पनि त्यति नराम्रो त छैन है, राम्रै लेभलको सस्टेन छ। तपाईँले बेच्न पाउनुहुन्छ 560सम्म अलि टाइम वेट गर्नुभयो भने है। एनआरएम बाइजोन आएको हो सर भन्नुभएको छ, आएर पनि माथि गएको छ, फेरि अब ग्याप फिल गर्न आयो भने तपाईँले हेर्न सक्नुहुन्छ है। केएसबिबिएल सेल टार्गेट प्लिज भन्नुभएको छ। केएसबिबिएल बाईको लागि चाहिँ त्यो ग्याप फिल गर्न आयो भने मजाले हेर्दा हुन्छ एनआरएममा है। केएसबिबिएलमा अहिलेको सिनारियो के छ हेरौँ है त। ल, केएसबिबिएल अहिलेको सिनारियोमा ठिकै छ, यो रिजन भत्काउन खोजिराखेको छ। यदि यो भत्काएर सस्टेन हुन्छ भने 475को रिजनलाई हजुरले फर्स्ट टार्गेट मान्नु होला है। सर प्रिओपन सेसनमा कसरी हो बाई सेल गर्ने भन्नुभएको छ। त्यहाँनिर तपाईँले त्यो बाई सेल गर्दाखेरि कन्टिन्युसको उतापट्टि प्रिओपन भन्ने सेसन हुन्छ नि, हो त्यो प्रिओपन सेसनमा चाहिँ त्यो बटनमा क्लिक गर्नुभयो भने चाहिँ हजुरले प्रिओपनमा बाई सेल गर्न सक्नुहुन्छ है त। अर अलरेडी नै हुन्छ होला जस्तो लाग्यो मलाई, एकचोटि होइन प्रिओपन सेसनमा खोलेर हेर्नुहोस् न है। सर विगतमा नोबेल ब्याङ्कले जस्तै बोनस दिने कुन ब्याङ्क होला फर लङ टर्म भन्नुभएको छ। अहिलेको बोनस हिस्ट्री एकदम कन्सिस्टेन्सी एकदमै राम्रो भएको भनेको एउटा सस्तोबाट सानिमा ब्याङ्क छ, अर्को भनेको अब अलिकति क्यास डिभिडेन्टहरूलाई प्रायोरिटी दिएर, तर अब बोनसलाई दिने नै भनेको त सानिमाले नै दिइराखेको होला अहिलेलाई। त्यो सस्तोबाट 10-15% 10-15% बोनस सानिमाकै होला अहिलेलाई। महँगोबाट त कुन छ, इडिबिएलले पनि, ए सरी इबिएलले पनि अलिअलि दिइराखेको छ कि, इबिएल र एससिबीले। त्यो सस्तोबाट चाहिँ सानिमा ब्याङ्क नै हो है। So STC looking for long term कस्तो होला भन्नुभएको छ। अब एकदमै लङ टर्म क्यापिटल गेनको हिसाबले हो भने ठिक छ, हजुरको लागि पर्फेक्ट बाइङ जोन 4700 बिलो आउँछ भने हुन्छ है त। सिआइटी किन कसरी एकैचोटि 1900मा आयो सर भन्नुभएको छ। यसको बुक क्लोज भयो नि त हजुरहरूले, अब कति कति पर्सेन्टेज ओभरअल बोनसको यसको बुक क्लोज भएको छ है, यहाँनिर हामीले हेरौँ कति 14% ओभरअलको बुक क्लोज भएको छ, त्यही भएर यसको प्राइस एडजस्ट भएको है, अरू केही पनि भएको छैन त्यस्तो। एसएफसिएल भन्नुभएको छ, यसको पनि कुरा भयो। जिआरडिबिएल भन्नुभएको छ। आइसिएफसीमा फ्रेस इन्ट्री गर्दा कस्तो होला, thank you as always भन्नुभएको छ, you're welcome. आइसिएफसीमा अहिले अब यस्तो छ है, ओभरअल सेन्टिमेन्ट ठिकै छ, टार्गेट पनि 700 रिजन आसपासमा छ। अब यही क्यान्डलको लो 600लाई स्टप लस मानेर लिनुहुन्छ भने हुन्छ, होइन भने स्टप लस नलिने भए चाहिँ अलिक गाह्रै छ है। एमकेएलबीलाई के गर्ने हो सर, डब्लुएसिसी 1200 छ भन्नुभएको छ। एमकेएलबी, ल एमकेएलबी 1205 पुगेको छ, तपाईँको फर्स्ट टार्गेट भनेको 1350 आसपासको रिजन है। एमकेजेसीमा के भयो सर, लास्ट मिनटमा पोजिटिभ भन्नुभएको छ। एमकेजेसीमा आज हेर्नुहुन्छ भने अब लास्ट मोमेन्टमा पोजिटिभ गेन देखाएको छ, यसले त यहाँ एडजस्ट नै गरिसकेको छैन, यसले आफ्नो फर्स्ट टार्गेटको रिजन हिट गरेको छ, अब सेकेन्ड टार्गेट 800को रिजन देखिन्छ है त। ओभरअल भल्युम सहित पुस भएको छ। माइक्रोको र्याली के भएको छ, माइक्रोमा अहिले अब ओभरअलमा होइन पुस आइसकेको छैन, अब पर्सि हामी ओभरअल माइक्रो सेक्टरको बारेमा कुरा गरिहाल्छौँ है। दोर्दीको बारेमा हामीले कुरा गरिसकिहाल्यौँ है। ओके सर, आज एसपिडिएल बाई गरेको 235मा कस्तो छ यो स्टक भन्नुभएको छ। एसपिडिएल, ल एसपिडिएल ओभरअल हेर्नुहुन्छ भने ठिकै छ, ओभरअलमा लार्ज क्याप नै हो होइन। 275को फर्स्ट टार्गेट राख्नु न है। दाइ ऊर्जाको टार्गेट भन्नु न भन्नुभएको छ। हिमालयन ऊर्जामा के छ भनेर हेरौँ। हिमालयन ऊर्जाको तपाईँको लागि फर्स्ट टार्गेट भनेको 210 to 20को रिजनलाई चाहिँ हजुरले फर्स्ट टार्गेट मान्न सक्नुहुन्छ है त। ल ह्याप्पी ट्रेडिङ एभ्रीवान, होप हजुरहरूको सबै क्वेरिजको एन्सरहरू पाउनुभयो होला। अरू केही पनि हजुरहरूको क्वेरी छ भने हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ र यदि हाम्रो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई हजुरहरूले सब्सक्राइब पनि गर्न सक्नुहुन्छ है त। र हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ भने हजुरहरूले यो क्लोज ग्रुप नम्बर 9813970059मा चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ। सो हामीलाई यो नम्बरमा चाहिँ फर पेड ग्रुप भनेर हजुरहरूले सम्पर्क गर्न सक्नुहुन्छ है त। Happy trading.